हामी अब घर जाँदैनौँ, ताकि अब योभन्दा पछाडि 2007 सालमा क्रान्ति भयो, देशमा परिवर्तन आयो, 46 सालमा परिवर्तन आयो, 61 62 62 63 सालमा देशमा परिवर्तन आयो। परिवर्तन के चप्पल लगाएर काठमाडौँमा छिरेका नेताहरूको महल ठेडाउनका लागि परिवर्तन हो। एउटा शिक्षकले आफ्नो जुत्ता फेर्न, हामी बन्दुक बनाउन सिकाउने मान्छे हौँ। अब यदि राज्यमा तपाईँले भनेको छ गीतामा, जब जब कलियुगमा गाह्रो पर्दै आयो म चाहिँ विष्णुको अवतार बनेर आउनेछु र राक्षसहरूको संहार गर्नेछु भनेर कृष्णले भनेका थिए नि। त्यसै गरेर अब शिक्षक सडकमा आएपछि यो देशका चोर फटाहा सिंहदरबारभित्र बस्ने मान्छेको अन्तिम उधोगति हो भन्ने सम्झिँदा कति भयो। अब हामी चुप बस्नु भनेको सम्पूर्ण जनतामाथिको अन्यायलाई पनि हामीले सहेर बस्नु हो। हामी बौद्धिक वर्ग हौँ, हामी अब तात्नुपर्छ, गलत प्रवृत्तिको अन्त्य गर्नुपर्छ, गलत राजनीतिक संस्कारको अन्त्य गर्नुपर्छ, भ्रष्टाचार निवारण गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई खोरमा यसमा कानुनले सफाई दिएर जेल चलान भएका मान्छेले यो देशको नीति निर्माण राष्ट्रपतिद्वारा प्रधानमन्त्रीद्वारा कानुनलाई सफाई दिन्छ। त्यति बेला केही हुँदैन कानुन। हामी टिचरले 2 दिन स्कुल बन्द गर्दाखेरि मानव अधिकारको कुरा हुन्छ। खोइ त तपाईँहरू बोलिदिनुहोस्, हामीले
फर्किनका लागि आह्वान गर्दैछ। तपाईँहरूलाई पनि आह्वान भयो भने तपाईँहरू फर्किनुहुन्छ भने?
फर्किँदैनौँ सर, यो हाम्रो अन्तिम हो। कि त राज्यले 4 लाख सामुदायिक विद्यालयका शिक्षकहरूलाई उचित व्यवस्थापन गरोस्, नभए हामी 4 लाख शिक्षकहरू सामूहिक राजीनामा दिएर माइतीघर मण्डलामा नेपाल सरकारले दिएको चक्र डस्टर बुझाएर हामी घर जानेछौँ,
ए भनेपछि तपाईँहरू फर्किनुभन्दा बरु फर्किनु परे राजीनामा दिएरै जाने।
राजीनामा दिएरै जाने। किनकि यो व्यथिति, तपाईँलाई एउटा मैले सानो उदाहरण दिएँ। मेरो बच्चाले म शिक्षक बन्छु भन्न चाहँदैन, किन? मैले 4 महिनाको एकचोटि तलब खान्छु, त्यो व्यथा थाहा छ। काठमाडौँमा एउटा कोठा भाडामा बस्ने शिक्षकले 4 महिनाको एकचोटि तलब खाँदाखेरिको परिस्थिति र त्यसका असहज कठिनाइहरू तपाईँलाई थाहा छ नि सर, तपाईँले आफैले बुझ्नुहोस्। अब तपाईँले हामीलाई साथ दिनुपर्छ। कुनै पनि देशका शिक्षकहरू सडकमा आउनु, प्राध्यापक सडकमा आउनु पर्ने त्यो राज्यको राज्य व्यवस्था असफल हो कि होइन सर? त्यसकारण हामी अब घर जाँदैनौँ, ताकि अब योभन्दा पछाडि 2007 सालमा क्रान्ति भयो, देशमा परिवर्तन आयो, 46 सालमा परिवर्तन आयो, 61 62 62 63 सालमा देशमा परिवर्तन आयो। परिवर्तन के चप्पल लगाएर काठमाडौँमा छिरेका नेताहरूको महल ठेडाउनका लागि परिवर्तन हो। एउटा शिक्षकले आफ्नो जुत्ता फेर्न सकेको छैन, एउटा शिक्षकले आफ्नो कलम फेर्न सकेको छैन, एउटा शिक्षक जुन तहमा छिरेको थियो त्यो तहबाट बाहिर निस्किन सकेको छैन। म आज 40,000 राहत शिक्षक आजभन्दा देश द्वन्द्वमा फसेको बेला 55-56 सालमा हामी मास्टर गरेका, हामीसँग लाइसेन्स प्राप्त भएका टिचरहरूलाई हामीलाई राहत शिक्षकको रूपमा स्कुलमा इन्ट्री गरेको थियो। त्यति बेला के थियो, राज्य द्वन्द्वमा थियो, स्थायी शिक्षकहरू राजधानी केन्द्रित थिए, सदरमुकाम केन्द्रित थिए, पढाउने मान्छे थिएन, शिक्षक विद्यार्थीहरू बिचल्ली थियो। हामी पढे लेखेका भाइ बहिनीहरूले हामी पनि चाह्यो भने विदेश जान सक्थ्यौँ नि त। हामीले के गर्यौँ, हामी एजुकेसन पढेका भाइ बहिनीहरूलाई त्यति बेला राज्यले यिनीहरू राम्रा छन्, यिनीहरू विभिन्न राम्रो कम्पलसरी विषयहरूका विद्यार्थीहरू छन्, यिनीहरूलाई हामीले यहाँ चाहिँ राहतको नाममा, अस्थायीको नाममा, करारको नाममा यिनीहरूलाई राख्न पर्यो। यिनीहरूलाई राखिसकेपछि यिनीहरू हामीसँग अल्झिन्छन्, हामीलाई पढाउँछन् भनेर हामी लाग्यौँ। प्रक्रियागत रूपमा जिल्ला शिक्षा कार्यालयले, त्यति बेलाको व्यवस्थापन समिति र जिल्ला शिक्षा कार्यालयले हाम्रो प्रक्रियागत रूपमा 3 तहको इक्जाम लिएर राख्यो। आज हामी 2072 सालदेखि 2052देखि 72 सालसम्म शिक्षा सेवा आयोग खोलेन। म 40 वर्ष कटिसकेको थिएँ, अब म आयोग लड्न पाउँदिनँ। अनि के भन्यो राज्यले बिस्तारै, अब तिमी कमजोर भयो, तिमी जाऊ, तिमीलाई लात्ते लानुपर्छ, तिमी असक्षम छौ। मैले पढाएको विद्यार्थी जो यो देशको राष्ट्र निर्माता भइसकेको छ, यो देशको सेक्सन अफिसर भइसकेको छ, यो देशको कानुन निर्माणकर्ता भइसकेको छ, त्यति बेला म असफल हुँदैन। जब म 40 वर्ष कटेँ, मेरो कपाल फुल्न लाग्यो, म प्रेसरको औषधि खाने भएँ, म डायबिटिजको औषधि खाने भएँ, एउटा निरीह शिक्षक भयो जसको कलम मात्र चल्छ, चक मात्र चल्छ, अब उसँग केही छैन, अनि राज्यले दोहन गर्न पाइन्छ। म तपाईँलाई एउटा घोषणा गर्छु, हामी बन्दुक बनाउन सिकाउने मान्छे हो। यो देशमा बन्दुक समाएपछि जे पनि परिवर्तन हुन्छ नि। यो देशका के अरे शैक्षिक माफियाहरूले यो देशका नेताहरूलाई किनिदिएर, यो देशका नेताहरूलाई अरबौँ पैसा खर्च गरेर आफूले प्राइभेट स्कुल, म प्राइभेट स्कुलको विरोधी होइन, फेरि गर्न पाउनुपर्छ, स्वतन्त्र पाउनुपर्छ, तर एकजना व्यक्तिको हिसाबले उनीहरूले जे गर्दा पनि हुने, सामुदायिक स्कुलका विद्यार्थीमा जहिले पनि फ्याक्टर्स टिचर बनाउने,
भनेपछि तपाईँको सङ्केत चाहिँ टिचरले कलम मात्रै होइन बन्दुक पनि उठ्न सक्छ।
बन्दुक पनि समात्छन्। एकदम हामी बन्दुक बनाउन सिकाउने मान्छे हौँ। अब यदि राज्यमा तपाईँले भनेको छ गीतामा, जब जब कलियुगमा गाह्रो पर्दै आयो म चाहिँ विष्णुको अवतार बनेर आउनेछु र राक्षसहरूको संहार गर्नेछु भनेर कृष्णले भनेका थिए नि। त्यसै गरेर अब शिक्षक सडकमा आएपछि यो देशका चोर फटाहा सिंहदरबारभित्र बस्ने मान्छेको अन्तिम उधोगति हो भन्ने सम्झिँदा पनि हुन्छ।
भनेपछि तपाईँहरू अब कलम सँगसँगै यस्तै पऱ्यो भने हतियारसहित आउनुहुन्छ।
एकदम हतियार हाम्रा विद्यार्थीलाई अब हामीतिर होइन, यी जो फटाहाहरू छन्, देशलाई दोहन गरेका छन् बाबुहरू, हामीले तपाईँलाई कलम चलाऊ भनेका थियौँ, हतियार बनाउन सिकाएका थियौँ, अब त्यो हतियार यतातिर सोझ्याउने होस् भनेर हामीले अर्डर गर्न सक्छौँ।
जस्तो तपाईँहरूको जति पनि माग छन् यो सबै पुरा गरिदियो भने त नेपालको अर्थतन्त्रले धान्न पनि सक्दैन भन्ने खालका कुराहरू पनि आउँछ।
सर, म एउटा सानो उदाहरण, एउटा टिचरलाई चौमासी तलब दिएर अर्थतन्त्र धान्न सक्दैन। तपाईँले मैले भनिहालेँ, यो देशका एकजना खडदारले अधिकृत हुँदाखेरि एकैवटा खडदारका 80वटा घर भएको भन्ने काठमाडौँमा तपाईँले सुन्नुभएको छ नि। एकजना टिचरले काठमाडौँ छिरेपछि एउटा घर बनाएको मलाई इतिहास ल पत्रकारले देखाउनुहोस्, त्यसले आफ्नो घर बनाउन सकेको छ कि छैन भनेर देखाउनुहोस्, अनि म त पढाउँदिनँ। मैले यो चक र डस्टर आदरणीय पत्रकार साथीको हातमा बुझाएर जान्छु।
भनेपछि टिचरहरूको माग पुरा गर्न चाहिँ सरकारले नाटक गर्यो, अर्थतन्त्रले नै धान्दैन भन्ने चाहिँ आरोप लाग्यो है।
भनेपछि एकदम आरोप लगायो, टिचर निरही छन्। हाम्रो मौनता, हाम्रो अनुशासन सरकारले के सम्झ्यो? कमजोरीता सम्झ्यो। हामी त अनुशासित हौँ, टिचर हौँ, हामीले हल्ला गर्नु हुँदैन, अनुशासनमा बस्नुपर्छ, गलत कार्य गर्नुहुन्न भन्ने सिकाएका कारणले त्यसलाई सरकारले कमजोरी ठानेर हामीमाथि दमन गर्दै गयो, वर्षौँ भयो, शताब्दी गयो। अहिले थाहा छ तपाईँलाई, एक दिनमा करिब 7,000 युवाहरू विदेश जान्छन्। त्यो पनि टिचरले पठायो होइन नि, त्यो टिचरले पठायो। राज्य त्योप्रति कहिले संयम हुने हो? अब हाम्रो यहाँ छ कि हामीले प्रोडक्ट गर्दै जाने, यो देशका युवाहरू बाहिर जाने, अनि शिक्षकको कमजोरी ठानेर शिक्षकलाई हटाउँदै जाने, शिक्षकको तलबलाई पनि आफूले भ्रष्टाचारको रूपमा लिने सरकारले जुन नीति लिएको छ, अब हामी अति भयो। अब हामी चुप बस्नु भनेको सम्पूर्ण जनतामाथिको अन्यायलाई पनि हामीले सहेर बस्नु हो। हामी बौद्धिक वर्ग हौँ, हामी अब तात्नुपर्छ, गलत प्रवृत्तिको अन्त्य गर्नुपर्छ, गलत राजनीतिक संस्कारको अन्त्य गर्नुपर्छ, भ्रष्टाचार निवारण गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई खोरमा हाल्नुपर्छ। यो देशको कानुन निर्माता गर्ने तपाईँलाई थाहा छ, यो देशमा कानुनले सफाई दिएर जेल चलान भएका मान्छेले यो देशको नीति निर्माण राष्ट्रपतिद्वारा, प्रधानमन्त्रीद्वारा कानुनलाई सफाई दिन्छ। त्यति बेला केही हुँदैन कानुन। हामी टिचरले 2 दिन स्कुल बन्द गर्दाखेरि मानव अधिकारको कुरा हुन्छ। खोइ त तपाईँहरू बोलिदिनुहोस्, हामीले 4 महिनासम्म तलब नखाँदा एउटा बाल विकास शिक्षकको पीडा सुन्नुहुन्छ? 4,000ले पढाउनुहुन्छ, 4,000ले। एउटा मन्त्रालयको कर्मचारीले एउटा एक दिनको खाजा मात्र 10,000 बराबर लिन्छ। भनेपछि यो देश कति पीडित छ, एकदम पीडित।
समग्रमा टिचरहरू पीडित हुनुहुन्छ, यही हो होइन? हस्, तपाईँको महत्त्वपूर्ण भनाइको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँहरूले एकदमै टाइम दिनुभयो। अन्त्यमा हामी 40,000 राहत शिक्षकको केन्द्रीय महासचिवका हैसियतले हामी 40,000 राहत शिक्षकको स्वत स्थायी व्यवस्थापन गरोस् सरकारले, राज्यले। हामी जस्तै 19 प्रकारका विभिन्न अस्थायी, स्थायी, थायी सम्पूर्ण शिक्षकहरूको उचित व्यवस्थापन गर्यो। यदि गरेन भने फेरि पनि म शिक्षकका हैसियतले हजुरले अन्यथा रूपमा नलिदिनु होला। हामी बन्दुक बनाउन सिकाउने मान्छेको हातमा बन्दुक चलाउन नपरोस्। हामीले बन्दुक चलाएको निशाना ठिक ठाउँमा लगाउँछौँ र ठुलो दुर्घटना हुनबाट राज्य बचाउनु तपाईँहरू यो देशको चौथो अङ्ग हो। त्यसकारण तपाईँको पनि यसमा भूमिका हुन्छ। यो आन्दोलनलाई तपाईँले व्यापक रूपमा, तपाईँका पनि हामी गुरु हौँ, तपाईँले हामीलाई कुनै पनि राजनीतिक दलको झोले कार्यकर्ता नभनिदिनु होला। हामी होइनौँ, हामी राजनीतिक दल जन्माउने शिक्षक हौँ। राजनीतिक दल जन्माउन पाउनुपर्छ। राजनीतिक दलले सही आफ्ना घोषणापत्रमा लेखेका कुराहरू कार्यान्वयन गर्नुपर्छ। यदि यस्तो गरिएन भने यो देशमा ठुलो दुर्घटना हुनेछ। त्यो दुर्घटनाको जिम्मेवारी यो सरकार हुनेछ भन्दै यहाँहरूले जुन टाइम दिनुभयो, यहाँहरूको मिडियालाई धेरै धेरै धन्यवाद। हाम्रा कुराहरू दूर दराजसम्म पुगाइदिनु भएको छ, रात दिन खटिदिनु भएको छ, आफ्ना गुरुहरूलाई तपाईँहरूले पनि यति ठुलो टाइम दिनुभएको छ। धन्यवाद। हस्।
नाम रत्न सुनार हो। म भक्तपुरबाट चाहिँ यो शिक्षक सडक आन्दोलनमा आएको छु।
आफैमा पनि शारीरिक रूपमा यसरी अशक्त हुनुहुन्छ है। यहाँ चाहिँ अब विभिन्न माग राखेर शिक्षकहरू यति बेला आन्दोलनमा आउनुभएको छ। के हो तपाईँहरू खास माग के हो?
हाम्रो माग भनेको हाम्रो नेपाल शिक्षक महासङ्घले चाहिँ जुन सङ्घीय शिक्षा ऐन विधेयकको रूपमा संसदमा पेस भएको छ, त्यसमा चाहिँ हाम्रो नेपाल शिक्षक महासङ्घले हामीले 17वटा बुँदामा असहमति राखेका छौँ। असहमति भन्दा पनि यो यहाँनिर गल्ती हो, यो सच्याउनु पर्छ भनेर गरेको हो।
के हो ठ्याक्कै बुँदागत रूपमा भन्नु त दुई चारवटा के छ मागहरू?
त्यसमा अस्थायी प्रकृतिको शिक्षकहरू जसलाई चाहिँ कुनै एउटा प्रक्रिया पुऱ्याएर परीक्षामा सामेल गराउने, यदि त्यो परीक्षामा सामेल सफल नभए उहाँ जसरी पनि योभन्दा पहिला अस्थायी शिक्षकलाई गर्यो त्यही तरिकाको चाहिँ एउटा सेवा सुविधा दिने। त्यहाँदेखि लिएर विद्यालय कर्मचारी छ, विद्यालय कर्मचारीहरू अहिले म कुन तहमा कसले नियुक्ति गरेर म काम गरेको हो विद्यालयमा भन्ने कुरो थाहा छैन। त्यसलाई पनि एउटा तरिकाले एउटा नेपाल सरकारले नै उहाँहरूलाई नियुक्ति पत्र दिएर काममा चाहिँ विद्यालयमा गर्नु पर्यो। अर्को बाल शिक्षक छ, शिक्षाको जग भनेको बाल शिक्षक हो, इसिडी शिक्षक। उहाँहरूलाई कहाँ हो त्यो थाहा छैन क्या। उहाँहरू न जेलादारी हो भने पनि दिनको 500 भन्दा बढी छ, श्रम ऐनले भन्छ त्योभन्दा तल दिनु हुँदैन भन्छ, त्यति पैसा पुग्दैन, 10,000 8,000मा आफ्नो पालिकाले मन लाग्ने गरेर चाहिँ त्यसरी इसिडी शिक्षकहरूलाई गरेको छ। उहाँहरूलाई पनि विद्यालय संरचनामा ल्याउनु पर्यो इसिडीलाई भनिन्छ। त्यहाँदेखि लिएर साबिक उच्च मावि छ, उहाँहरू चाहिँ 49 सालदेखि पढाएर राख्नु भएको छ। उहाँहरूको आधाभन्दा जीवन उहाँहरूको व्यतीत भइसक्यो, तर राज्यले अहिलेसम्म उहाँहरूलाई चाहिँ स्थायी गर्ने कुनै प्रक्रियामा गरेको छैन र यो विधेयकले पनि बोलेको छैन, त्यसलाई पनि त्यो गर्नु पर्यो। त्यहाँदेखि लिएर गएर शिक्षक र कर्मचारीमा चाहिँ असमता छ, तलब सेवादेखि लिएर हरेक कुरा। हाम्रो एउटा नासु प्राथमिक तृतीय तह भनेको नासु सरको हो, उहाँहरू एउटा पछि पेन्सनमा पुग्दाखेरि उहाँहरूले करिब करिब महिनाको 50,000 पेन्सन खान्छ भने हाम्रो शिक्षकले जम्मा मरेर 25,000 पेन्सनमा चाहिँ बस्नुपर्छ, त्यसलाई पनि समान गर्नु पर्यो। उहाँहरूको तलब ग्रेड बढेर उहाँ नासुको चाहिँ 10 जान्छ, हाम्रो प्रावि शिक्षक तृतीयको चाहिँ जम्मा 6 ग्रेड हुन्छ के हो, त्यसलाई पनि समान रूपले चाहिँ गर्नुपर्छ भन्ने हो। अनि जसरी अब हामीले विशिष्ट श्रेणीको शिक्षकहरू पनि राख्नुपर्छ भनेर हामीले माग गऱ्यौँ। सङ्घीय विधेयकमा चाहिँ जम्मा एउटा के अरे एउटा प्रदेशमा 2जना मात्रै विशिष्ट श्रेणी राख्ने अरे, त्यो एउटा के भन्छ अरे त्यो जुन जोरबत्ती बाल्ने भन्छ नि त्यस्तै तरिकाको चाहिँ एउटा अवधारणा ल्याएको छ। त्यो तरिकाले एउटा प्रदेशमा 2जना मात्रै विशिष्ट श्रेणी राखेर हुँदैन, केही सङ्ख्या थप्नुपर्छ। कम्तीमा निजामती कर्मचारीहरू कतिजना छन् त त्यो विशिष्ट श्रेणीको एउटा प्रदेशमा, त्यही अनुसारको हाम्रो शिक्षकहरूलाई पनि त्यहाँ हुनुपर्छ भन्ने कुरा लगायत चाहिँ हामीले 18 बुँदाहरू राखेका छौँ। त्यसै गरिकन आन्तरिक बढुवाको कुराहरू छ। आन्तरिक बढुवा हुँदाखेरि निजामती कर्मचारीको 5 वर्ष भएपछि उहाँहरू खोजी खोजी पाना पल्टाइ पल्टाइकन चाहिँ उहाँहरूलाई बढुवा गर्छ भने हाम्रो शिक्षकहरू चाहिँ पेसामा पसेको लगभग 20 वर्ष भइसक्यो प्राथमिक तृतीय श्रेणीमा, अहिले उहाँ त्यही तृतीय श्रेणीमै छ, उहाँको पेन्सन भइसक्यो, एक तह बढुवा छैन। कम्तीमा सेवामा गइसकेको चाहिँ 10 वर्ष भए चाहिँ शिक्षकहरूलाई अनिवार्य बढुवा गर्नुपर्छ भन्ने लगायत चाहिँ हामीले 17वटा बुँदा राखेर चाहिँ हामीले सडक आन्दोलनमा आज 3 दिनदेखि हामी निरन्तर छौँ।